रियल मड्रिडलाई हराउँदै बार्सिलोनाले स्पेनी सुपर कपको उपाधि जितेको छ। यससँगै बार्सिलोनाले 15औं पटक उपाधिमाथि कब्जा जमाएको हो। साउदी अरबमा आइतबार स्पेनी सुपर कपको फाइनलमा बार्सिलोनासँग रियल 5-2 ले पराजित भयो। यसअघि अक्टोबरमा स्पेनिस ला लिगा एल क्लासिकोमा पनि बार्सिलोनाले रियललाई 4-0 ले हराएको थियो। खेलको 5औं मिनेटमै रियलका लागि केलियन एम्बापेले गोल गर्दै अग्रता दिलाएका थिए, तर 22औं मिनेटमा बार्सिलोनाका लागि लामिन यामलले बराबरी गोल फर्काए। त्यस्तै 36औं मिनेटमा पाएको पेनाल्टी सदुपयोग गर्दै लेवान्डोस्कीले रियल विरुद्ध बार्सिलोनालाई 2-1 को अग्रता दिलाए। खेलको 39औं मिनेटमा राफिन्हाले बार्सिलोनालाई 3-1 को अग्रता दिलाए भने पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै एलेक्जेन्ड्रो वाल्डेले रियल विरुद्ध 4-1 को अग्रता दिलाए। त्यस्तै 48औं मिनेटमा राफिन्हाले व्यक्तिगत दोस्रो गोल गर्दै रियल विरुद्धको अग्रता 5-1 मा फर्काए। 60औं मिनेटमा रियलका लागि रोड्रिगोले गोल गरे पनि पराजय टार्न भने सकेनन्। सन् 2025 मा बार्सिलोनाको यो लगातार तेस्रो जित हो। गत वर्षको अन्त्यमा बार्सिलोनाले लगातार दुई खेल गुमाएको थियो। क्रिसमसको ब्रेकले हामीलाई हाम्रा गल्तीहरू बारेमा पुनरावलोकन गर्न मद्दत गर्यो, लेवान्डोस्कीले भने। अब हामी सिजनको अन्त्यसम्मको खेलहरूमा ध्यान केन्द्रित गर्न सक्छौं। लेवान्डोस्कीले बार्सिलोनाका लागि सबै प्रतियोगितामा 27 खेलमा 26 गोल गरेका छन्। राफिन्हाले 19 गोल र यमलले आफ्नो गोल संख्या 8 पुर्याएका छन्। बार्सिलोना विरुद्धको यो खेल रियलका लागि कीर्तिमानी उपाधि बराबर बनाउने सुनौलो अवसर समेत रहेको थियो। रियलले 13औं पटक उपाधिमाथि कब्जा जमाइसकेको छ। यता एट्लेटिको मड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा ओसासुनालाई पराजित गर्दै एट्लेटिको अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको हो। गैराती भएको खेलमा एट्लेटिकोले ओसासुनालाई 1-0 ले पराजित गरेको हो। खेलको 55औं मिनेटमा जुलियन अल्भारेजले गरेको गोल निर्णायक बन्दा एट्लेटिको 1-0 ले विजयी भएको हो। यो जितसँगै 19 खेलबाट 44 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। सम्मान खेलमा 43 अङ्क बटुलेको रियल मड्रिड दोस्रो स्थानमा रहँदा सम्मान खेलमा 38 अङ्क जोडेको बार्सिलोना तेस्रो स्थानमा छ। त्यस्तै सम्मान खेलमा 36 अङ्क बटुलेको एथलेटिक क्लब चौथो स्थानमा रहँदा एक खेल कम खेलेको भिलारियल 30 अङ्कका साथ पाँचौं स्थानमा रहेको छ।